दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 776 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6588 जनाको परीक्षणमा 468 पुरुष र 308 महिला गरी 776 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,51,692 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 947 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,40,363 रहेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 9,580 रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 6 जनाको मृत्यु भएको छ। अहिलेसम्म नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 1749 पुगेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। मन्त्री परिषद बैठकले संवैधानिक परिषद सम्बन्धी अध्यादेशबारे मौनता प्रकट गरेको छ। अध्यादेशबारे मौन रहँदै बिहिबारको नियमित बैठक सकिएको हो। साँझ 6 बजे बालुवाटारमा बोलाइएको मन्त्री परिषद बैठकले अध्यादेशबारे केही पनि छलफल नगरेको एक मन्त्रीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, आज बिहिबार नियमित साप्ताहिक बैठक बसेको हो। बैठकमा अध्यादेशबारे कुनै छलफल भएन। प्रधानमन्त्रीले मुख्य सचिवलाई ल बैठक सुरु गर्नुहोस् भनेपछि बैठक नियमित एजेन्डाहरूमा प्रवेश गरेको थियो। स्रोतका अनुसार राजनैतिक परिस्थितिबारे प्रधानमन्त्रीले मन्त्रीहरूलाई केही पनि ब्रिफिङ गर्नु भएन। करिब एक घण्टासम्म बसेको बैठक साँझ 7 बजे सकिएको थियो। विवादित अध्यादेशबारे व्यङ्ग्य गर्दै एक मन्त्रीले भन्नुभयो, त्यो अध्यादेश क्याबिनेटले ल्याएको पनि होइन, आज यसबारे कुनै चर्चासम्म भएन। सरकारले मन्त्री परिषद बैठकको हवाला दिँदै जारी गरेको अध्यादेश फिर्ता लिने प्रधानमन्त्री ओलीले बुधबारको नेकपा स्थायी कमिटी बैठकमा जनाउनु भएको थियो। तर बिहिबार पुनः मन्त्री परिषदको बैठक डाकिएपछि कार्यकारी अध्यक्ष प्रचण्डले बालुवाटार पुगेर प्रधानमन्त्रीसँग आपत्ति जनाएपछि परिषदको बैठक रोकिएको थियो। प्रचण्डले क्याबिनेटबाट अध्यादेश फिर्ता लिन प्रधानमन्त्रीलाई सुझाव दिनुभएको थियो। प्रधानमन्त्री ओलीले चाहिँ अध्यादेश फिर्ता लिन आनाकानी गर्दै राष्ट्रपतिलाई भेटेपछि मात्र लिउला भन्ने जवाब दिनुभएको जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एकपटक राष्ट्रपतिसँग भेट गरेपछि मात्र अध्यादेश फिर्ता लिने आफ्नो पार्टीका कार्यकारी अध्यक्ष प्रचण्डलाई बताउनु भएको छ। बुधबार आयोजित स्थायी कमिटिको बैठकमा प्रधानमन्त्री ओलीले अध्यादेश फिर्ता लिने प्रतिबद्धता जनाउनु भएको थियो। तर बिहिबार साँझ 5 बजेका लागि संवैधानिक परिषदको बैठक डाकिएपछि आक्रोशित देखिनुभएका प्रचण्ड प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुग्नु भएको थियो। प्रधानमन्त्रीसँगको भेटमा प्रचण्डले साँझ 6 बजे डाकिएको क्याबिनेट बैठकबाट संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिन आग्रह गर्नुभएको थियो। जवाफमा प्रधानमन्त्रीले प्रचण्डलाई भन्नुभयो, एकचोटि राष्ट्रपतिलाई भेटेपछि फिर्ता ल्याउला। प्रचण्डले भेटेर आपत्ति जनाएपछि प्रधानमन्त्रीले 5 बजे बोलाइएको संवैधानिक परिषदको बैठक पनि स्थगन गर्नुभएको छ। 6 बजे बालुवाटारमा मन्त्री परिषदको बैठक बसेको थियो। मन्त्री परिषद बैठकले अध्यादेश फिर्ता लिने निर्णय गरिसकेपछि राष्ट्रपतिबाट अध्यादेश फिर्ताको औपचारिक निर्णय गर्नुपर्ने नियम हो। तर प्रधानमन्त्रीले अध्यादेश फिर्ता लिन आनाकानी गरिरहेको प्रचण्ड माधव नेपालका पक्षहरूको आशंका रहेको छ। दर्शक महानुभाव, प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको संवैधानिक परिषदको बैठक स्थगित भयो। अध्यादेश फिर्ता गर्ने सहमति भएको भोलिपल्ट प्रधानमन्त्री ओलीले बिहिबार 5 बजे परिषदको बैठक बोलाउनु भएको थियो। तर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बैठक राखेकोमा आपत्ति जनाउनु भयो। ओलीले बैठक बोलाएको जानकारी पाएपछि यसैबारे छलफल गर्न बालुवाटार पुग्नुभएका प्रचण्डले अध्यादेश फिर्ता लिने सहमति भइसकेका बेला बैठक बोलाएकोमा आपत्ति जनाउँदै स्थगित गर्न आग्रह गर्नुभएको उहाँको स्रोतले जनाएको छ। तर प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सहभागी नहुने बताउनु भएको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले समेत आपत्ति जनाएपछि परिषदको बैठक स्थगित भएको छ। संवैधानिक परिषदको बैठक स्थगित भएको जानकारी आएको राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाको सचिवालय स्रोतले जानकारी दिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देव गुरुङले शान्ति प्रक्रिया अझै टुङ्गोमा नपुगेकाले पूर्व माओवादी नेताहरू जुनसुकै बेला जेल जानुपर्ने अवस्था आउन सक्ने बताउनु भएको छ। पूर्व माओवादीका करिब 7000 नेता कार्यकर्तामाथि अझै पनि सशस्त्र द्वन्द्वकालका करिब 400 मुद्दा बाँकी रहेकाले कुनै पनि बेला जेल जानुपर्ने ठेगान नभएको उहाँको भनाइ छ। द्वन्द्वकालका मुद्दा हल हुन दिइएको छैन। अझै 7000 नेता कार्यकर्ताको नाममा झन्डै 400 मुद्दा जस्ताको त्यस्तै छन्। बिहिबार बुटवलमा आयोजित एक कार्यक्रममा गुरुङले भन्नुभयो, विभिन्न हतकण्डा अपनाएर जुनसुकै बेला पनि जेल जानुपर्छ ठेगान छैन। नेता गुरुङले नेपालमा विदेशी हस्तक्षेप र प्रभुत्व बढेको र फुटाउ र शासन गर नीति अनुसार नेपाललाई अस्थिर बनाइराख्ने खेल भइरहेको तर्क गर्नुभयो। विदेशी हस्तक्षेप नसके मुलुक अफगानिस्तान, सिरिया र सिक्किम हुन सक्छ, विदेशी सैनिकको क्रीडास्थल बन्न सक्छ, गुरुङले भन्नुभयो। अर्को प्रसङ्गमा उहाँले पार्टीमा मतभेद हुने बित्तिकै फरक मत राख्नेलाई निषेध गर्ने प्रवृत्ति बढेको बताउनुभयो। प्रधानमन्त्री ओलीले प्रमुख सचेतकबाट आफ्नो राजीनामा माग्नु यदुवंशी प्रवृत्ति भएको उहाँले औल्याउनुभयो। मेरो राजीनामा माग्नु व्यक्तिगत मामिला होइन, पार्टीले संस्थागत निर्णय गरेर आउनुपर्नेमा त्यो नहुनु चिन्तनमा गम्भीर विचलन हो, गुरुङले भन्नुभयो। यस्तो विचलनले दुर्घटना निम्तन सक्छ। आफूलाई प्रमुख सचेतक पद कसैले व्यक्तिगत चाहनाले नभई पार्टीले संस्थागत निर्णय गरेर दिएको भन्दै गुरुङले पार्टीको निर्णय बिना राजीनामा नदिने स्पष्ट पार्नुभयो। स्वर्गीय सुखदेव गुरुङलाई शहीद घोषणा गर्न दबाब दिन सुखदेव गुरुङ राष्ट्रिय कार्यदलले आयोजना गरेको अन्तर्क्रियामा नेकपा प्रमुख सचेतक गुरुङले सुखदेवलाई शहीद घोषणा गर्नुपर्ने पनि बताउनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। शुक्रबारदेखि काठमाडौँ उपत्यकामा सार्वजनिक तथा निजी सवारीमा लगाइएको जोरबिजोर प्रणाली हट्ने भएको छ। बिहिबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बसेको सरोकारवाला निकाय र विभिन्न यातायात व्यवसाय र मजदुरका संघ संगठनका प्रतिनिधिको बैठकले सार्वजनिक सवारीमा जोरबिजोर कायम गर्दा झनै भिड बढेको निष्कर्ष निकालेको हो। जोरबिजोर हटाउने सहमतिसँगै आजबाट सबै सार्वजनिक तथा निजी सवारी सडकमा गुड्न पाउनेछन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार तोकिएको स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरेर सबै सार्वजनिक तथा निजी सवारी साधन चल्न दिने निर्णय भएको हो। सहरमा बढेको यात्रुको चापलाई ध्यानमा राखेर शुक्रबारदेखि लागू हुने गरी जोरबिजोर प्रणाली हटाउने निर्णय भएको उहाँले बताउनुभयो। कोरोना महामारीपछि काठमाडौँका सडकमा घटेको सवारी चाप दिनदिनै बढ्दो दरमा छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ सहित विभिन्न यातायात मजदुर संगठनले शुक्रबारबाट जोरबिजोर प्रणाली उल्लङ्घन गरेर सवारी चलाउने घोषणा यसअघि नै गरेका थिए। महासंघका महासचिव सरोज सिटौला लकडाउनपछि यात्रु पाउनै मुस्किल पर्ने सार्वजनिक सवारीमा अहिले कार्यालय समयमा ठूलो भिडभाड हुन थालेकोले जोरबिजोर हट्नु सकारात्मक भएको बताउनुहुन्छ। विगतमा भिडभाड कम गर्न जोरबिजोर प्रणाली लगाए पनि अहिले अरू कुनै खालका प्रतिबन्धहरू नभएकाले अब जोरबिजोर मात्रै लगाएर राख्दा सार्वजनिक सवारीमा जोखिम बढ्ने महासंघको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। कोरोना भाइरसका कारण भारतबाट जनकपुर धाममा जन्ती नआएपछि यसपटक आन्तरिकै तवरबाट विवाह पञ्चमीको प्रक्रिया पूरा गरिँदैछ। जसअनुसार बिहिबार तिलकोत्सव समारोह गरिएको छ। तिलकोत्सवमा भारतको अयोध्याबाट आउने जन्ती र जनकपुर धामका महन्त सहित पुजारी र ऋषिबीच भेटघाट र अङ्कमाल गर्ने गरिन्छ। अयोध्याका राम मन्दिरका महन्त र जानकी मन्दिरका महन्त बीच अङ्कमाल गर्दै सम्धि मिलन गर्ने चलन छ। तर यसपटक अयोध्याबाट जन्ती नआउँदा जानकी मन्दिरका महन्त रामतपेश्वर दास र जनकपुर धामकै राम मन्दिरका महन्त राम गिरीले अङ्कमाल गर्दै सम्धि मिलान गरेका छन्। रामतपेश्वर बेहुलीको र गिरीले बेहुलाको प्रतिनिधित्व गरेका हुन्। राम मन्दिरमा तिलकोत्सव विधि गर्नु अघि जानकी मन्दिरबाट बाजागाजा सहित भार लिएर एक टोली राम मन्दिर पुगेको छ। जानकी मन्दिरबाट 101 वटा फलफूल र मिष्टान्न सहितको भार लिएर जानकी मन्दिरमा राम मन्दिर पुग्ने प्रचलन रहिआएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। इलाका तथा सेक्टर वन कार्यालयका कर्मचारी र डिभिजन वन अधिकृतले निरीक्षणको नाममा महिनावारी रकम बुझेको तथ्य संसदीय उपसमितिले फेला पारेको छ। वन कार्यालयका कर्मचारीले घुस लिने गरेको पाइएको सार्वजनिक लेखा समिति अन्तर्गतको वैज्ञानिक वन व्यवस्थापन अध्ययन उपसमितिले जनाएको छ। उपसमितिको प्रतिवेदनमा भनिएको छ, रकम उपलब्ध नगराएकोमा कटान आदेश नै रोकिदिने गरेकाले प्रति महिना कम्तीमा 25,000का दरले इलाका तथा सेक्टर वन कार्यालयका कर्मचारी र डिभिजन वन अधिकृतलाई बिना भाउचर नगद रकम उपलब्ध गराउँदै आएको कुरा सरोकारवालाबाट जानकारी प्राप्त भयो। निर्देशिकामा रोक छपान गरेपछि इलाका वा सेक्टर वन कार्यालयले 25% छपान चेक गर्नुपर्ने र त्यसैका आधारमा डिभिजन वन कार्यालयले 10% छपान चेक गर्नुपर्ने व्यवस्था छ। त्यसपछि इलाका तथा सेक्टर वन कार्यालयले 25% र डिभिजन वन अधिकृत 5% र कम्तीमा एकपटक निरीक्षण गर्नुपर्ने व्यवस्था छ। तर निर्देशिकाले दिएको यो अधिकार दुरुपयोग गर्दै वनका कर्मचारीहरूले मासिक कम्तीमा 25,000 रुपैयाँ नजराना बुझ्ने र चेक जाँच नै नगरेको पाइएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सरकारले नागरिकलाई विदेश जान रोक लगाउन सक्ने गरी कानूनको प्रस्ताव गरेको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा छलफलमा रहेको अध्यागमन सम्बन्धी विधेयकमा सरकारले जोसुकैलाई विदेश जानबाट रोक लगाउन सक्ने व्यवस्था गरेको हो। बिहिबार समितिको छलफलमा गृह मन्त्रालयले पेश गरेको विधेयकको प्रतिवेदनमा सरकारले नचाहेका व्यक्ति विदेश जान नपाउने व्यवस्थालाई निरन्तरता दिइएको छ। समितिमा प्रस्तुत विधेयकको प्रतिवेदनको बुँदा नम्बर 1 को 2 मा नेपाली नागरिकलाई विदेश प्रस्थान गर्न रोक लगाउन सकिने सम्बन्धी व्यवस्था रहेको छ, जहाँ अदालतले आदेश गरेकोमा आर्थिक वा वित्तीय सम्बन्धी कसुर, राहदानी वा अध्यागमन सम्बन्धी कसुर गरेको, भ्रष्टाचार, मानव बेचबिखन तथा ओसार पसार वा अपहरणको कसुरमा अनुसन्धानको सिलसिलामा रहेकालाई कानून बमोजिम अधिकार प्राप्त अधिकारीले विदेश प्रस्थानमा रोक लगाउन सक्ने उल्लेख गरिएको छ। यसैगरी नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर नकारात्मक प्रभाव पार्ने पर्याप्त र विश्वसनीय प्रमाण भएमा त्यस्तालाई विदेश जानबाट रोक लगाउन सकिने जनाइएको।
छ। प्रस्तावित व्यवस्थामा अध्यागमन विभाग र कार्यालयले नै व्यक्तिलाई विदेश प्रस्थानमा रोक लगाउन सक्ने उल्लेख गरिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र बंगलादेशका प्रधानमन्त्री शेख हसिनाको बीचमा नेपाल, बंगलादेश र भारतको बीचमा ऊर्जा क्षेत्रमा उपक्षेत्रीय सहकार्य गर्ने विषयमा कुराकानी भएको छ। दुई देशको बीचमा बिहिबार भएको भर्चुअल समिटमा सो विषयले प्राथमिकता पाएको हो। मोदी र हसिनाको बीचमा भएको सहमतिमा भनिएको छ, हरित, स्वच्छ र नवीकरणीय ऊर्जाका क्षेत्रमा अगाडि बढ्ने दुवै देशको प्रतिबद्धता अनुसार नेपाल र भुटानसँग उपक्षेत्रीय सहकार्यलाई सुदृढ बनाउने विषयमा सहमति भएको छ। दुई देश पानी र ऊर्जा कनेक्टिभिटीलाई सुदृढ बनाउने सम्बन्धमा समेत कुराकानी भएको जनाइएको छ। बंगलादेशले नेपालको ऊर्जा क्षेत्रमा लगानी गरी जलविद्युत लैजाने योजना बनाएको छ, तर ग्रिड कनेक्टिभिटीका लागि भारतको भर पर्नुपर्ने अवस्था रहेको छ। त्यसैले ऊर्जाको क्षेत्रमा तीन देशीय संयन्त्र निर्माण गर्नुपर्ने आवश्यकता छ। नेपालको ऊर्जा बंगलादेश लैजान सहजीकरण गरिदिन बंगलादेशले भारतलाई आग्रह समेत गरिरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। भारतले नेपालका परराष्ट्र मन्त्रीको भारत भ्रमणको मितिबारे गृह कार्य भइरहेको जनाएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले मक्सिरको अन्तिम साता भ्रमण गर्ने विषयमा छलफल भए पनि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रको विवादले केही पर सरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले भन्नुभयो, भ्रमणको मितिको गृह कार्य भइरहेको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार डिसेम्बरको अन्तिम साता वा जनवरीको पहिलो साता भ्रमण गर्ने गरी गृह कार्य भइरहेको छ। एजेन्डाहरूको बारेमा भने छलफल भइरहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। महानगरीय प्रहरी कार्यालय रानीपोखरीको नेतृत्वमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी हरिबहादुर पाल आउनु भएको छ। हालका प्रमुख विश्वराज पोखरेलको अपराध अनुसन्धान विभागमा सरुवा भएको छ। सरकारले एआइजीको एउटा दरबन्दी थप्दै पोखरेललाई 25 मक्सिरमा एआइजीमा बढुवा गरेको थियो। त्यसपछि भएको पदस्थापनमा पाल र पोखरेलको सरुवा भएको हो। बिहिबार रानीपोखरीमा आयोजित कार्यक्रमका बीच पोखरेलको विदाई भएको छ भने पालको स्वागत गरिएको छ। त्यस क्रममा मातहतका प्रहरी अधिकृतहरूलाई इमान्दारिताका साथ दिइएको जिम्मेवारी पूरा गर्न पालले निर्देशन दिनुभयो। उपप्रधानमन्त्री ईश्वर पोखरेलको दबावमा बढुवा भएका पोखरेललाई भावी आइजिपीको रूपमा हेरिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। मोरङको मिक्लाजुङमा शिक्षक राजेन्द्र श्रेष्ठको घाँटी रेटेर हत्या भएको एक हप्ता बितिसक्दा पनि आरोपी समातिन सकेका छैनन्। अपराधको प्रतिबन्धित नेत्रविक्रम चन्द नेतृत्वको विप्लव समूहले जिम्मेवार लिइसके पनि घटनामा संलग्न व्यक्ति नसमातिएका हुन्। हत्यामा संलग्न व्यक्ति पक्राउ नपर्दा मोरङको विकट क्षेत्र मिक्लाजुङ गाउँपालिका एक बर्खेका बासिन्दा त्रासमा रहेका छन्। यो स्थानमा घटना अगाडि सुरक्षा निकायको उपस्थिति समेत थिएन। हालै नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले अस्थायी क्याम्प खडा गरेका छन्। स्थानीयले चाहिँ स्थानीय रूपमा सुरक्षाकर्मी राख्न पटक पटक माग गर्दै आएका थिए। हालै जिल्ला सुरक्षा समितिको बैठकले पनि नेपाल प्रहरी राख्न गृह मन्त्रालयलाई सिफारिस गरेको छ। तर प्रहरी समायोजनको प्रक्रिया सुरु हुन लागेकाले तत्काल स्थायी प्रहरी राख्न नसकिने गृहले जवाब दिएको छ। प्रदेशबाट नै नयाँ प्रहरी राख्ने प्रक्रिया थाल्नुपर्ने गृहको भनाइरहेको छ। मोरङका प्रहरी प्रमुख एसपी सन्तोष खड्काले शिक्षकको हत्यामा संलग्नको खोजी कार्य जारी रहेको बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। थोरै सुन धितोमा राखेर बढी कर्जा प्रवाह गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर स्थित महालक्ष्मी विकास बैंक कुमारीपाटी शाखाबाट ऋण लिएका व्यक्तिहरू रहेको जनाइएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कम धितोमा 7 करोड ऋण लिएको अभियोगमा उनीहरूलाई पक्राउ गरिएको जनाएको छ। थप व्यक्तिहरूलाई पक्राउ गर्न बाँकी रहेकाले 3 जनाको नाम सार्वजनिक गरिएको छैन। स्रोतका अनुसार उनीहरूले बैंकका कर्मचारी, सुन जाँचकी लगायतसँगको सेटिङमा ऋण लिएका थिए। थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।